नमस्कार साथीहरू, म पूजन भुसाल। मेरो युट्युब च्यानल म्याथ प्रब्लम नेपालमा आज मैले तपाईहरुलाई म्याथको एउटा कुनै सजिलो मेथडले स्क्वायर निकाल्ने एउटा आइडिया लिएर आएको छु। त्यो आइडिया मैले आज हजुरको अगाडि भन्न गइरहेको छु। यो आइडियाबाट तपाईले कुनै पनि दुईटा डिजिटको नम्बर जस्तै 20 होस्, 50 होस्, 25, 81, 92, 99 जस्तो सुकै नम्बर टु डिजिटको हजुरले सजिलैले निकाल्न सक्नुहुनेछ। जस्ट 2 अथवा 4 सेकेन्डमा निकाल्न सक्नुहुनेछ। क्यालकुलेटर कुनै पनि आवश्यकता छैन। जहाँसुकै जानुहोस्, जोसुकै सोध्नुहोस्, जतिखेर हिसाब गर्दा पनि तपाईँले टु डिजिट नम्बर उतिखेरै मजाले निकाल्न सक्नुहुनेछ। त्यसको लागि मैले आज हजुरलाई एउटा सजिलो ट्रिक दिनेछु। त्योभन्दा पहिला खास स्क्वायर भनेको के हो त, त्यसको बारेमा जानौँ है त। स्क्वायर भनेको नेपालीमा के भन्छ? वर्ग। अनि स्क्वायर कसरी फाइन्ड गर्ने त? कुनै पनि नम्बरलाई दुईचोटि मल्टिप्लाई गरिन्छ भने त्यसलाई भन्छ स्क्वायर। जस्तै हेर्नुहोस्, ए इन्टु ए लाई के भन्छ? ए स्क्वायर। एलाई हामीले दुईचोटि मल्टिप्लाई गऱ्यौँ, गर्दाखेरि के भयो त? पावरमा 2 आयो। त्यस्तै यहाँ हेर्नुहोस् त, 1को स्क्वायर के हुन्छ? 1। कसरी? 1 इन्टु 1 1, 2 स्क्वायर 4 किनकि 2 इन्टु 2 4, 3 स्क्वायर 9 किनकि 3 इन्टु 3 9, 4 स्क्वायर 16 किनकि 4 इन्टु 4 16। यसरी अर्डरली मैले लेखेको छु 1 देखि 9 सम्मको। यो थियो सिङ्गल डिजिटको लागि। आज मैले तपाईँहरूलाई डबल डिजिटको स्क्वायर निकाल्ने कसरी, जस्तै हेर्नुहोस् त, मैले भर्खर 91 स्क्वायर 8281 हजुरलाई एउटा ट्युटरको लागि यहाँ लेखिदिएको छु। 53 स्क्वायर 2809, 11 स्क्वायर 121, 20 स्क्वायर 400 यो लेखेको छु। र लास्टमा मैले हजुर तपाईँलाई कुनै पनि एउटा सर्टेन नम्बरको अझै अर्कै म्याजिक तरिकाले स्क्वायर निकाल्ने पनि भनौँला। पहिला यो भनेर गर्छु मैले दुईटा डिजिटको निकाल्ने कसरी त। ल यहाँ हेर्नुहोस् त, अब मैले एउटा 12 लेखेको छु। यो 12को स्क्वायर निकालेर देखाउँछु। हजुरलाई थाहै पनि होला अथवा क्यालकुलेटर नजिक छ भने क्यालकुलेटरमा हान्दाखेरि 12 स्क्वायर कति आउँछ त? 144। अब तपाईँलाई बिना क्यालकुलेटर निकाल्ने कसरी त्यसको बारेमा मैले आइडिया सिकाउँछु। जस्तै 12 स्क्वायर कति आयो? 144। त्यसको लागि अब हामीले बिना क्यालकुलेटर निकालौँ है त। यसलाई के गर्ने, तिनवटा बक्स बनाउनुहोस्, तिनवटा बक्स चाहियो। अनि अन्तिम बक्समा अन्तिम नम्बरको स्क्वायर लेख्ने, पहिलो बक्समा पहिलो नम्बरको स्क्वायर लेख्ने। अब पहिलो नम्बरको स्क्वायर लेखौँ त, 1को स्क्वायर के हुन्छ? 1। अनि अन्तिम बक्समा अन्तिम नम्बरको स्क्वायर, अन्तिममा के छ? 2, 2को स्क्वायर हुन्छ 4, 2 इन्टु 2 4। अब बिचमा के गर्ने त? बिचमा यो सबै नम्बरलाई मल्टिप्लाई गर्ने टर्न बाई टर्न। 1 2 जा 2, 2 2 जा 4, कति भयो त? 144 आयो स्क्वायर। समय लाग्यो? लागेन नि। हेर्नुहोस् त, 2को स्क्वायर 4 भयो, 1को स्क्वायर 1 भयो, 1 2 जा 2, 2 जा 4, जस्ट 144 उति आयो नि। क्यालकुलेटर चाहियो? चाहिएन। अनि अब अर्को इक्जाम्पल, जस्तै 91को स्क्वायर, यहाँ 8 2 1 छ होइन, त्यो हामीले बिना क्यालकुलेटर पनि निकाल्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, मैले अघि भनिसकेँ डबल डिजिटको हामीले प्रत्येक नम्बरको निकाल्न सकिन्छ। जस्तै 1 छ, 9 छ, 2 छ, 91को स्क्वायर निकाल्नु छ। अब 91को स्क्वायर कसरी निकाल्ने? मैले अघि भनिसकेँ, अन्तिममा 1 छ भने 1को स्क्वायर के हुन्छ? 1। अगाडि के छ? 9, 9को स्क्वायर 81। अब यो बिच बक्समा प्रत्येक नम्बर सबै मल्टिप्लाई गर्नुहोस्, 9 1 9, 9 2 18। अब 18को 8 लेख्ने, अगाडिको 1 कसलाई दिने त? अगाडिको 1, किनकि 1 भयो, यो 1 हुन भनेको 10 प्लस भयो सपोज। त्यसपछि के भयो त अब यहाँ? अब 81 र यहाँ 1 भयो, 81 प्लस 1 82, अनि यहाँ 8 अनि 1, भनेपछि कति भयो त? 8281, 8281 is the square of 91 आयो नि होइन। अब त्यस्तै मैले अर्को गर्न चाहेँ, अर्को गर्छु मैले कुनै पनि नम्बरको, जस्तै हेर्नुहोस् 50को स्क्वायर है त। 50को स्क्वायर अन्तिममा के छ? तिनवटा बक्स बनाउने, अन्तिममा के छ? 0, 0को स्क्वायर 0 इन्टु 0 0 नै भयो। 5को स्क्वायर 25। अब सबै मल्टिप्लाई गर्ने, 5 इन्टु 0 0, 0 2 0, भनेपछि 50को स्क्वायर कति हुन्छ त? 2500 है। अब अझै अर्को इक्जाम्पल मैले तपाईँलाई बताएँ। जस्तै हेर्नुहोस् 49को स्क्वायर। अब यहाँ 49को स्क्वायर छ होइन। अब मैले भनि पनि सकेँ अघि, तिनवटा बक्स बनाउने, 9 छ, 4 छ अनि स्क्वायर छ। पहिला 9को स्क्वायर कति हुन्छ? 81, 81को 1 लेख्ने अनि यहाँ माथि बरो 8 दिने है त। त्यसपछि अगाडि के छ? 4, 4को स्क्वायर 16। अब बिचमा गर्नु पर्यो, बिचमा गर्नलाई के गर्ने भने सबै मल्टिप्लाई गर्ने। 4 9 जा 36, 36 2 जा 72, 72 प्लस 8 कति हुन्छ? 72 प्लस 8 18 होइन। यतिको 0 यहाँ गयो 8, त्यसपछि 16 प्लस 8 कति भयो त? 2401। This is the square of 49। यसरी हामीले गर्न सकिन्छ है त साथीहरू। अब मैले तपाईँहरूलाई एउटा सजिलो ट्रिक दिन्छु। अझै त्यो ट्रिक दिनभन्दा पहिला अझै दुई चारवटा नम्बरको गरौँ। जस्तै अब 13को स्क्वायर निकाल्नु है त, सजिलो नम्बर, तिनवटा बक्स बनाउने, त्यसपछि 3को स्क्वायर लेख्ने 9, 1को स्क्वायर लेख्ने 1, बिचमा के गर्ने? 1 3 जा 3, 3 2 जा 6, भनेपछि यसको स्क्वायर कति हुँदो रहेछ त? 169 है। यसरी हामीले सजिलै टु डिजिट नम्बर जुनसुकैको निकाल्न सकिन्छ। अन्तिम नम्बर हेर्नुहोस् 99, 99 को स्क्वायर निकाल्नु पर्यो। के गर्ने अरे? 99 को स्क्वायर निकाल्नको लागि तिनवटा बक्स बनाउने, 1 2 3, तिनवटा बक्स बनाए। अब 9 को स्क्वायर के लेख्ने? यहाँ 81, 81 को 1, 80 यहाँ गयो होइन। अब 9 को स्क्वायर के हुन्छ? यहाँ 81 अगाडि चाहिँ फुल डिजिटले लेख्ने। अब बिचमा के गर्ने? 9 9 81, 81 2 चाहिँ 162, 162 को 2, त्यसपछि 162 प्लस 8 कति हुन्छ? 164, 164 यहाँ 4 भयो। र त्यसपछि 164 को 4 त्यहाँ लेखेपछि 16 यहाँ गयो। अब जोड्नुहोस् त कति भयो? यहाँ 1 भयो, यहाँ 4 भयो, त्यसपछि 6 plus 1 7, 8 plus 1 9, 9 7 4 1 is the square of 91। यसरी हामीले निकाल्न सकिन्छ। सजिलो छ। के गर्ने अरे? पछाडि तिनवटा बक्स बनाउने, पछाडिको स्क्वायर पछाडि लेख्ने। यदि डबल डिजिट छ भने त्यो अगाडिको डिजिटलाई बडोमा दिने, अनि त्यसपछि फेरि अगाडिको स्क्वायर लेख्ने, अगाडिको जे छ त्यही लेख्ने, बिचमा सबै मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा यदि बडो छ भने त बडोलाई पनि जोड्ने, जोडेर एउटा सिङ्गल डिजिट लेख्ने, बचेकोलाई अगाडि पावरमा लाने, अनि त्यो पनि जोडिदिने आउँछ। अझ एउटा गरौँ, जस्तै 75 को स्क्वायर, तिनवटा बक्स, 5 स्क्वायर 25 होइन, 25 को 5 भयो, 2 यहाँ गयो, त्यसपछि 7 स्क्वायर 49। अब 49 भइसकेपछि सबै मल्टिप्लाई गर्ने, 7 5 35, 35 2 70, 70 को के भयो त? 70 प्लस 2 72, 2 यहाँ गयो, 7 यहाँ गयो होइन। त्यसपछि कति हुन्छ त? 49 प्लस 7 5 6 2 5। यो थियो के को स्क्वायर? 75 को स्क्वायर, 5625। यसरी हामीले डबल डिजिटको जुन पनि स्क्वायर निकाल्न सकिन्छ। अब तपाईँलाई एउटा कुनै म्याजिक बताउँछु, जस्तै पछाडि 5 भयो भने कसरी निकाल्ने त? कुनै पनि डबल डिजिटको पछाडि 5 भयो भने अझै योभन्दा सजिलो तरिका छ। यो सजिलो छ, यो जुन कुनै डिजिटलाई काम भयो। अझ अर्को 5 मात्र छ भने एउटा सर्टेन तपाईँलाई म्याजिक सिकाउँछु। यदि पछाडि कुनै पनि डबल डिजिटको पछाडि 5 लागेको छ भने त्यसको स्क्वायर निकाल्ने कसरी त? जस्तै हेर्नुहोस् त, डबल डिजिट भन्नाले 15 को स्क्वायर हुन्छ 225, 25 को स्क्वायर हुन्छ 625, 45 को गरौँ कति हुन्छ त? 2025। अब यो निक्ल्यो कसरी भनेर ट्युटोरियल देखाउँछु तपाईँलाई, एउटा सजिलो भनिदिन्छु मैले। 25 को स्क्वायर 625 कसरी आयो त? अब यहाँ हेर्नुहोस् 25 को स्क्वायर। अब यदि कुनै पनि डिजिटको पछाडि 5 छ भने पहिला त्यो 5 को स्क्वायर लेखिहालेँ, 5 को स्क्वायर 25 लेख्यो, 5 भ्याइयो होइन, 5 को स्क्वायर लेखिसकेँ। अब अगाडि 2 छ। अब यसमा के गर्ने? यदि पछाडि 5 को भएको केसमा के गर्ने भन्दा 2 पछि के आउँछ सोच्ने, 2 पछि के आउँछ 3, सजिलो। अनि अब त्यो 2 पछि आउने डिजिट र त्यो डिजिट मल्टिप्लाई गर्ने, 2 पछि आउने डिजिट 3 भयो, अनि 2 र 3 मल्टिप्लाई गर्दा कति हुन्छ? 6, 65, सजिलो आयो होइन। अब त्यस्तै हेर्नुहोस् 45, 45 को स्क्वायर। अब पहिला के गर्ने? यदि 5 छ भने 25 लेखिहाल्ने, लेखिसक्यौँ हामीले, अगाडि 4 छ, अब 4 पछि कुन आउँछ त? 5, 4 5 छ 20, 2025। अब हेर्नुहोस् 75 को स्क्वायर कति हुन्छ है त। पहिला के गर्ने अरे? 5 को स्क्वायर 25 लेखिहाल्ने, अगाडि के छ? 7, 7 पछि कति आउँछ? 8, 7 8 छ 56, 5625 is the square of 75। यसरी हामीले टु डिजिट नम्बरको जुन कुनै स्क्वायर निकाल्न सकिन्छ। यो थियो 5 को केसमा। अब यदि पछाडि 0 भयो भने के गर्ने त? त्यो पनि एकदम सजिलो छ। जस्तै हेर्नुहोस् त, यो 5 को केसमा थियो। अब यदि पछाडि 0 भयो भने के गर्ने? जस्तै 0 को केसमा के हुन्छ त? जस्तै इक्जाम्पल 20, धेरै सजिलो छ। यसको लागि डबल डिजिटकै स्क्वायर भोग्नु पर्दैन, अगाडिको डिजिटको स्क्वायर जानेर हामीले डबल डिजिटको स्क्वायर निकाल्न सकिन्छ। यदि 0 भएको केसमा 20 स्क्वायर हुन्छ 400, 30 को स्क्वायर 900 यस्तै हुन्छ, अथवा 50 को स्क्वायर हुन्छ 2500। कसरी निक्लियो त? यसरी हेर्नुहोस् त, 20 को स्क्वायर 400 कसरी भयो? अब कसरी भयो त्यो म तपाईँहरूलाई बताउँछु। जस्तै 20 को स्क्वायर 400, 30 स्क्वायर 900, 50 स्क्वायर 2500 होइन। यो भयो कसरी त? अब 20 400, 30 को 900, 50 स्क्वायरको 2500। यसको लागि अगाडिको मात्र जाने पुग्छ। जस्तै 2 को स्क्वायर जाने पुगिहाल्छ। जस्तै 2 को स्क्वायर के हुन्छ? 4, अनि पछाडि कतिवटा जिरो छ? एउटा, त्यो एउटा जिरो इन्टु 2 गर्दा दुईटा जिरो भयो, 400। सजिलो छैन? अगाडि के छ? 3, 3 को स्क्वायर के हुन्छ? 9, कतिवटा जिरो? एउटा, एउटा इन्टु 2 दुईटा जिरो। यसलाई हजुरले 3टा अथवा 4 अथवा 5वटा डिजिटको लागि गर्न सक्नुहुन्छ यदि यसको पछाडि 0 छ भने। जस्तै इक्जाम्पल हेरौँ, 0 0 0 स्क्वायर कति हुन्छ त? अब हेर्नुहोस्, 1 को स्क्वायर, पहिला नम्बरको स्क्वायर गरिहालौँ, 1 को स्क्वायर 1, अनि कतिवटा जिरो छ? 1 2 3, तिनवटा जिरो छ भने तिनवटा इन्टु 2 गर्दा 6, 6 0 1 2 3 4 5 6, यसको स्क्वायर हुन्छ यो। यस्तै 500 को स्क्वायर कति हुन्छ त? 5 को स्क्वायर 25, अनि कति जिरो छ? दुईटा, दुईटाको स्क्वायर चारवटा, यो हुन्छ 500 स्क्वायर। यसरी आज हामीले सिङ्गल डिजिटको नम्बरहरूको स्क्वायर हेरियो। त्यसपछि डबल डिजिटको जुन कुनै निकाल्ने स्टेप जानियो, के गर्नु पर्दो रहेछ त? तिनवटा ब्राकेट बनाउने, तिनवटा ब्राकेट बनाइसकेपछि फेरि एउटा गरिदिन्छु मैले, 48 को स्क्वायर, तिनवटा ब्राकेट बनाउने होइन, अनि पछाडि स्क्वायर लेख्ने, 8 को स्क्वायर कति हुन्छ? 64, 64 को 4 लेख्ने, यो 6 यसलाई दिने, अनि तल स्ल्यास गर्ने, अनि अगाडि के गर्ने? 4 को स्क्वायर, 4 को स्क्वायर 16, अनि 4 इन्टु 8 त 32, 32 2 त कति हुन्छ? 72, 32 2 त 64, 64 प्लस 6 र कति हुन्छ? 64 प्लस 6 70, 70 को 0 यहाँ गयो 7, 16 प्लस 7 कति भयो त? 16 प्लस 7 भयो 23, 2 0 2 3 3 4 is the square of 48। यसरी हामीले स्क्वायर निकाल्न सकिन्छ। ल, यो थियो स्क्वायरहरूको बारेमा। अब यो यति भएपछि हजुरले जुन कुनै डबल डिजिटको स्क्वायरको निकाल्न सक्नुहुनेछ। यदि मेरो यो भिडियो राम्रो लागेमा मेरो भिडियो लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला, किनकि सब्सक्राइब गरेपछि के हुन्छ भने मोटिभेट हुन्छ, मोटिभेट भइसकेपछि मैले अर्को भिडियो हाल्न सक्छु। त्यसैले सब्सक्राइब गर्न जसरी पनि नभुलिकन सब्सक्राइब गरिदिनु होला र यदि राम्रो लागे आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। आजलाई धन्यवाद।